नमस्कार, यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। देश तथा विदेशमा हुने तमाम आदरणीय दर्शकहरूलाई, शुभचिन्तकहरूलाई, बाआमाहरू सबैलाई नमस्कार गर्न चाहन्छु। आदरणीय सबैलाई म हास्य कलाकार दमन रुपाखेती। आज म धेरै पछि लाइभमा आएको छु। तपाईँले गाई जात्रामा मेरो गाई जात्रा पनि हेर्नुभयो होला, नहेर्नु भएको भए खल्ली बल्ली छ एउटा गाई जात्रा, एउटा गाई जात्रा विशेष भन्ने छ। म दुई तिन ठाउँमा छरिएर युट्युब मार्फत छ, त्यो पनि हेरिदिनु भयो होला। र आज एउटा एकदम खुसीको कुरो पनि छ, चुनौतीको कुरो पनि छ। कहिलेकाहीँ भन्छ नि 12 वर्षपछि खोलो फर्कन्छ भनेको हो, त्यस्तै आज मेरो जीवनमा खुसी यो छ। कुनै बेला तपाईँहरूले असाध्यै रुचाइदिनु भएको, भयङ्कर माया गर्नुभएको मेरिबास्सैको घर ज्वाइँ 14 वर्षपछि मैले मेरिबास्सै फेरि डिरेक्सन गर्न थालेँ र आज बेलुका तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो निर्देशनमा मेरिबास्सै आउँछ नेपाल टेलिभिजनमा प्रत्येक मङ्गलबार 8:50 बजे। हामी सबै भएर राम्रो गरौँ भन्ने हिसाबले हाम्रो मेरिबास्सैमा जति पनि युनिटहरू हुनुहुन्थ्यो, हिजोका दिनमा हुने सबै साथीभाइलाई पनि धेरै धेरै बधाई। र त्योभन्दा पहिला जसले जुन जुन तहबाट सहयोग गर्नुभयो मेरिबास्सैलाई, उहाँहरू सबैलाई पनि एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र यो 662सम्म मैले 80 भागसम्म गरेको थिएँ। त्यसपछि 662 भागसम्म जो जो बिचमा आउनुभयो उहाँहरूले गर्नुभयो र गरिरहनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र यो ठाउँमा ल्याउनको लागि जति पनि अहोरात्र खटनी हुने र अहोरात्र लेखनमा हुन्छ कि डिरेक्सनमा हुन्छ कि कलाकारितामा हुन्छ कि सबैले सहयोग गर्नुभयो, त्यसको लागि एकदम हृदयदेखि शुभकामना दिन चाहन्छु। र त्यो सहयोग आगामी दिनमा पनि कलाकारहरूबाट र टेक्निसियनबाट अनि मिडिया हबबाट र त्यसपछि आएर लेख्ने हाम्रो कुञ्जन भट्टराई अहिले हुनुहुन्छ, उहाँहरूबाट सबैबाट म अपेक्षा गर्न चाहन्छु। हामी मेरो होइन कि हाम्रो भनेर अगाडि बढ्यो भने मेरिबास्सै अझ हाम्रो पुरानो फ्लेभर त्यो हिसाबको हुनसक्छ भन्ने म कन्फिडेन्स छु, प्रयास गरेको छु। स्याबास दिने नदिने तपाईँहरूको कुरो, गाली ताली तपाईँहरूले दिने हो। आज बेलुका मङ्गलबारदेखि यो कृष्ण अष्टमीको दिन र कृष्ण अष्टमीको पावन दिन, कृष्ण भगवानको आशीर्वाद ममा लागोस् र हामीमा लागोस्, अनि त्यसपछि त्यो मेरिबास्सै हिजोको मेरिबास्सै जस्तै राम्रो बनाउन सकौँ, त्यही भन्न चाहन्छु। तपाईँहरूकोले मन पराइदिनु भएको चोर घर ज्वाइँ यो भागमा होइन अर्को भागदेखि आउँछ, तपाईँले पनि एक सौ हेरेर मूल्याङ्कन गरिदिनु होला। जति जे हेरे लास्टमा त्यही हो, आदि गइगो लास्टमा त्यही भयो झुइक गरेपछि हजुरहरूले एकदम मलाई मन पराउनु भएको थियो। मैले विगतमा धेरै अरू कामहरू गरेँ, तर जुन किसिमको तपाईँहरूले माया गरेको यो घर ज्वाइँ रोल अनि त्यसपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको रोल चाहिँ नि एकदम तपाईँहरूले रुचाइदिनु भएको छ। र मेरिबास्सैमा आजको एपिसोड मैले डिरेक्सनबाट इन्ट्री भएको छु, हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सबैलाई सेयर गरिदिनु होला। तपाईँहरूको पुरानो यो गाउँले जनजीवनमा हास्य बहार ल्याउने तपाईँहरूकै प्रिय दमन रुपाखेती आजबाटै मेरिबास्सैमा इन गरेको छ। खेल्नुभन्दा पनि पहिला डिरेक्सनबाटै इन गरेको छ। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर कृपया दिनुभयो, कृपया त्यसको लागि प्रतिक्रिया दिनको लागि चुनौती छ, तपाईँहरूले म त्यो सामना गर्दा अगाडि बढ्नेछु। तपाईँहरूको आशीर्वाद त्यति भन्नाले म यो लाइभमा आएको। भरे बेलुका हेरिदिनुहोस्, प्रत्येक मङ्गलबार बेलुका नेपाल टेलिभिजनमा 8:50 अनि तुरुन्तै मिडिया हब युट्युब च्यानलमा तपाईँहरूले त्यही टाइममा हेर्न पाउनुहुनेछ। मेरिबास्सै जे गरे नि सुख छैन हे मेरिबास्सै, ट्याक ट्याक ट्याक, यो सुपर डुपर हिट गाना तपाईँहरूले मन पराइदिनु भएको गाना, सधैँ तपाईँहरूको मन मन्दिरमा बस्न सफल भएको गाना सधैँ रहिरहोस्, सधैँ तपाईँहरूलाई हँसाउन पाइरहौँ। जय नाट्यश्री, जय मेरिबास्सै, जय नेपाल टेलिभिजन, जय मिडिया हब।